यहाँ लगभग लगभग गेट बनिसकेको अवस्था छ भने अब भित्री डेकोरेसनहरू बाँकी छ। हाम्रो कार्यक्रम स्थल यहाँभित्र हो, यो ल्होछारको कार्यक्रम स्थल। लगभग लगभग हाम्रो यो तयारी अब अन्तिम चरणमा पुग्दैछ। अब हाम्रो केही कामहरू मात्रै बाँकी रहेको छ।
तयारी त अब अन्तिम अन्तिम चरणमा लगभग सक्यो भन्दा नि हुन्छ। अब अतिथिहरू आउनुहुन्छ, कार्यक्रम सुरु भइहाल्छ त्यसपछि।
अब ठ्याक्कै हाम्रो कार्यक्रम चाहिँ कति बजीदेखि सुरु हुन्छ?
लगभग 12, 12:30। दर्शकहरू चाहिँ सायद यो चौर, अब यो चौरले चाहिँ नथेक्ला कि भन्ने कुरा मात्र हो। दर्शकको त हामीलाई खासै अब त्यो दर्शक आउँदैन, दर्शक हुन्न भन्ने टेन्सन छैन कि यो चौरमा चाहिँ दर्शक अड्ला कि नअड्ला भन्ने चाहिँ टेन्सन भयो।
अनि यो कार्यक्रम हाम्रो एक दिने कार्यक्रम भरे कति बजीसम्म चाहिँ हामी साङ्गीतिक कार्यक्रममा रमाउन सक्छौँ हाम्रो?
हामी दर्शक बस्नुभयो भने दर्शक बसिन्जेल लगभग सांस्कृतिक कार्यक्रम चल्छ।
ल, धन्यवाद। समितिको सल्लाहकार हुनुहुन्छ यहाँ लालसिंह घिसिङ। के छ यहाँहरूको तयारी, के छ अहिले ल्होछारको, विशेष यो ल्होछारको तयारी?
ल्होसारको तयारी चाहिँ सुनापति गाउँपालिकाको प्रायोजनमा व्यापक रूपमा यसपालि सुनापति गाउँपालिका वार्ड नम्बर 1 गुन्सीमा व्यापक रूपमा तयारी भइसकेको अवस्था छ। अब हामी छिट्टै तयारी कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ।
औपचारिक रूपमा के के कार्यक्रम रहनेछ हाम्रो?
आजको औपचारिक रूपमा चाहिँ हामीले विशेष त ल्होसार के हो भन्ने सन्दर्भमा हामी गुरुबाट, लामा गुरुबाट हामी प्रवचन लिनेछौँ।
हजुर
त्यसपछि छेवाङ भन्ने कार्यक्रम छ, छेवाङ लिनेछौँ। त्यसपछि हामी चाहिँ पालिकाको आगामी कार्यक्रमहरू के छ चाहिँ तामाङ समुदायप्रति यो ल्होसार मात्र हो कि अरू कार्यक्रमहरू पनि हामीले त चाहिँ तामाङको चाहिँ समुन्नत समृद्धिको लागि अरू कार्यक्रमहरू के के छ भन्ने सन्दर्भमा हामीले पालिका अध्यक्षलाई नै प्रमुख अतिथि बनाएका छौँ र पालिकाको सिङ्गो टिम चाहिँ यहाँ आउँदै हुनुहुन्छ।
हजुर।
यो सन्दर्भमा आज हामी रमाइलो गर्ने मात्र भन्दा पनि ल्होसारको मुख्य उद्देश्यमा टेकेर हामीले सिङ्गो आफ्नो चाहिँ पालिका स्तरको कार्यक्रम भएको कारणले आफ्नो कार्ययोजनाहरू पनि हामीले सुन्न पाउनेछौँ र यो सन्दर्भमा यो कार्यक्रम त्यो हिसाबले पनि महत्त्वपूर्ण रहनेछ।
अस्ति यहाँहरूको जुन कार्यक्रममा यो जुन प्रचार प्रसार कार्यक्रममा यहाँहरूले यो जुन ल्होछार चाहिँ हाम्रो यो गुन्सी सुनापति 1 गुन्सीको कार्यक्रम चाहिँ ल्होछार कार्यक्रम चाहिँ पृथक रहने भन्ने कुरो चाहिँ यहाँ जानकारी दिनुभएको छ। यो पृथक चाहिँ के विषयमा रहनेछ?
पृथक चाहिँ तपाईँको हामीले विगतमा अरू अन्य वडाहरूले मनाएको कार्यक्रमभन्दा हामी अलि पृथक तरिकाले मनाइराखेको स्थिति छ।
हजुर हजुर
अहिले हामी चाहिँ बौद्ध धर्मावलम्बीहरूले मनाउने, विशेष त बौद्ध धर्मावलम्बीहरूले मनाउने यो ल्होसार र अहिले मञ्जुश्री सम्वत चाहिँ यो तामाङहरूको विशेष सोनाम ल्होसार भएको कारणले हामीले आज चाहिँ गुरुबाट जुन छेवाङ लिँदैछौँ र जुन प्रवचन लिँदैछौँ त्यो सम्भवतः यो सुनापति गाउँपालिकाको यो चाहिँ औतारी चाहिँ गुरुबाट लिने यो पहिलो प्रवचन हो भन्ने लाग्छ, पहिलो कुरा।
हजुर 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 हजुर
दोस्रो कुरा, हामी तामाङ समुदायले मनाउने ल्होसार चाहिँ काटमार गर्ने, खाने, नाच्ने, गाउने भन्ने मात्र जुन सन्देश गएको छ त्यो सन्देशबाट हामी टाढा रहेर अहिले हामीले यो ल्होसारको अवधिभर हामी यो काटमार गर्ने जुन बुद्धिस्टहरूले गर्नुपर्ने जुन कर्म छ त्यो कर्ममै अडिग रहेर चाहिँ हामीले काटमार नगरिकन विशुद्ध चाहिँ बुद्धको जुन उपदेशहरू छ त्यो उपदेशहरूलाई मानेर हामी कार्यक्रम चाहिँ आयोजना गरिरहेका छौँ।
हजुर हजुर हजुर।
तेस्रो कुरा, हामीले पालिका चाहिँ यो पालिका स्तरको कार्यक्रम र अन्य चाहिँ गाउँ चाहिँ वडाहरूले कार्यक्रम गर्दाखेरि राजनीतिक दलको ठुलो नेताहरू ल्याएर चाहिँ उद्घाटन गर्ने, मन्त्रीहरू ल्याएर उद्घाटन गर्ने र आफ्नो गाउँपालिकाको जुन नेतृत्वको मूल मर्महरू छ त्यो चाहिँ उसलाई व्यवस्था गरेर जुन कार्यक्रमहरूले व्यवस्था गरेर चाहिँ जुन तडक भडक साथ गरेको थियो त्यो तडक भडक नगरिकन हामी चाहिँ गाउँपालिकाको प्रमुख फुलकान्छा तामाङबाट यहाँको तामाङ संस्कार संस्कृति पहिचानहरूको के के छ भन्ने कुरा हामी आज प्रष्ट रूपमा बुझ्नेछौँ। त्यसैले यी दुई तिनवटा कुराले हामी हाम्रो अहिलेको यो सोनाम ल्होसार, यो गुन्सी एकको सोनाम ल्होसार पृथक तरिकाले हामी मनाउन गइरहेका छौँ।
हस् त, धन्यवाद।
धन्यवाद।
अब सर्वप्रथम त मेरो यो यसपालिको ल्होछार, पुरानो ल्होछार गएर नयाँ ल्होछार आएकोमा सम्पूर्ण महायानी वर्गमा बस्ने धर्मावलम्बीहरू बुद्ध मान्नेमा यो ल्होछारको हार्दिक मङ्गलमय शुभकामना र यो ल्होछार कार्यक्रम चाहिँ सम्पूर्ण बौद्धवलम्बीहरूको मान्ने कार्यक्रम भन्नुहुँदा आजको दिनबाट गएको वर्षलाई छोडेर आजदेखि नयाँ वर्ष नयाँ युगसँगै सुख दुःख साटकाट गर्ने, नयाँ नयाँ लुगा लगाउने, आफ्नो भविष्य निर्धारण गर्ने, योजना बनाउने कामले एकदमै राम्रो काम गर्छ।
हजुर।
यो चाहिँ बौद्ध धर्मावलम्बीभित्रकै शीलभित्र बसेर गर्नुपर्ने हुँदाखेरि यहाँ तपाईँहरूले जुन आयोजक कमिटीबाट जुन कुरा आइरहेको छ, सुनिरहेको छु मैले, हामी चाहिँ हिंसारहित खुसी पनि साट्न सकिन्छ भनेर जुन आउनु भएको छ, यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ।
हजुर। हजुर। हजुर।
यसको लागि उहाँहरूलाई यो सुरुवातको लागि शुभकामना दिन चाहन्छु। मेरो खासै त्यस्तो केही छैन। यो ल्होछार चाहिँ सबै पर्वहरूमध्येमा एउटा ठुलो पर्व भएको कारणले गर्दाखेरि एकदम हर्ष उल्लास, सबैजना खुसी छौँ हामी।
है, हस्, धन्यवाद।
शुभकामना पनि।
यो सोनाम ल्होछारको जुन यो कार्यक्रम छ, यो कार्यक्रम चाहिँ यहाँले चलाउँदै हुनुहुन्छ, औपचारिक कार्यक्रम चलाउँदै हुनुहुन्छ। यहाँको तयारी के छ, कस्तो छ, यहाँ के के प्रस्तुति हुनेछ हाम्रो आज?
सर्वप्रथम मलाई सो फ्याफुल्ला भन्न चाहन्छु। 2861औँ ढुल लो चाहिँ सोनाम ल्होछारको अवसरमा तपाईँहरू यो अमर यात्रा युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई सर्वप्रथम त म हाम्रो यो आयोजक कमिटीको तर्फबाट र आजको यो कार्यक्रमको सञ्चालकको तर्फबाट तपाईँहरूलाई यो ल्होछारको शुभकामना ज्यावाडाना भन्न चाहन्छु।
हजुर। हजुर। हजुर।
निश्चित रूपमा हामीले छोटो समयको तयारीमा हामीले यस ल्होछार मुला आयोजक समिति सुनापति 1 को छोटो समयको तयारीमा हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ।
हजुर।
तसर्थ यो कार्यक्रममा विशेष गरी हामीले विगतको ल्होछार कार्यक्रमहरूभन्दा अलि पृथक तरिकाबाट चाहिँ हामीले यसलाई सञ्चालन गर्ने जो हाम्रो तयारी रहेको छ, त्यस अन्तर्गत हामीले मुख्यतः यो ल्होछार के हो, यो ल्होछार कसरी मनाइन्छ, यसको मनाउने तरिका के हो भन्ने विषयमा हामीले हाम्रा तीन अवतारी घोमछेन रेम्पोचेज्यूलाई हामीले प्रवचनका साथ छेवाङ पनि यहाँ हामीले लिने जो चाहिँ महत्त्वपूर्ण एउटा पाठ रहेको छ।
हजुर।
त्यो अन्तर्गत हामीले ल्होछार के हो, ल्होछारको विषयमा चाहिँ मनाउने तरिका के हो, त्यो विषयमा हामीले चाहिँ उहाँबाट हामीले यहाँ चाहिँ छेवाङसहितको चाहिँ हामीले प्रवचन सुन्न पाउनेछौँ। साथमा हाम्रो राष्ट्रिय स्तरका चर्चित कलाकारहरूको बेजोड प्रस्तुति रहेको छ। त्यसै गरी हामीले यसपालि चाहिँ बौद्ध धर्मावलम्बीको महान चाड भन्ने बित्तिकै हामी अहिंसावादी भएको कारणले गर्दाखेरि हामीले यहाँ धुम्रपान, मद्यपान र मासुरहित जो चाहिँ परिकारहरू, तामाङ परिकारहरू पस्किन लागिरहेका छौँ। निश्चित रूपमा यो चिजबाट पनि हामीले यो ल्होछार कार्यक्रमलाई हामीले परिवर्तन गर्नुपर्छ, समयानुकूल परिमार्जित गर्नुपर्छ भन्ने एउटा सन्देश प्रवाह हामीले गर्न लागिरहेका छौँ।
ए, अनि यहाँ हाम्रो जुन यहाँ लामाहरू भन्नुभयो, हाम्रो यो झाँकीहरू चाहिँ कुन कुन विषयमा रहनेछ, जस्तै लामा लगायतका अरू?
हाम्रो यसमा हाम्रो औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामीले लामा, बोन्बोहरूको, डम्फुहरूको, ताम्बाहरूको चाहिँ हामी जो झाँकी सहितको प्रमुख अतिथि सहितको चाहिँ हामी चाहिँ यहाँ चाहिँ उहाँहरूको झाँकी सहित प्रमुख अतिथि सहितको हामी एउटा र्याली पनि गर्न गइरहेका छौँ।
हजुर हजुर।
धन्यवाद।
हस्, धन्यवाद।
टेकबहादुर मोक्तानज्यू छिटोभन्दा छिटो आफ्नो टिमलाई तयारी अवस्थामा राखिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल झाँक्री सङ्घका अध्यक्षज्यू शेरबहादुर थिङज्यू आफ्नो झाँक्रीको प्रस्तुति सहितको झाँकीको लागि म हार्दिक अनुरोध गर्दछु। सरिता घिसिङ, विमला घिसिङ, रिनु घिसिङ, सन्तोष घिसिङ, सुप्रिया घिसिङ, त्यसै गरी दिनेश घिसिङ, सञ्जीव तितुङ, प्रदीप तितुङ, लच्छु दोङ, राम दोङ, सुमन बमजन, पासाङ बमजन, सुनिल बमजन र सोनिया बमजन, तपाईँहरू छिटोभन्दा छिटो यो मञ्चमा आशिष तितुसँग समन्वय गरेर आफ्नो जिम्मेवारी पुरा गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आइदिएर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि म सम्पूर्ण यहाँ उपस्थित जनसमुदायलाई र्यालीमा सहभागिताको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले गाह्रो साह्रो अप्ठ्यारो केही नमानिकन, अल्छी नमानिकन एकैछिन चाहिँ आफ्नो खुट्टा पनि तन्किन्छ, खुम्चिरहेको खुट्टा। तसर्थ तपाईँहरू यो र्यालीमा सहभागी हुनुहुनेछ भन्ने यो आयोजक टोलीको आशा रहेको छ। प्लिज तपाईँहरू पनि यो र्यालीमा सहभागी, अशक्त अपाङ्ग र चाहिँ वृद्धहरू बाहेक सम्पूर्ण तपाईँहरू यो र्यालीमा सहभागी बनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँहरू उता जानुहोस् ल। त्यो ब्यानर अगाडि हाम्रो
बढाउँ बढाउँ, यो झाँक्रीहरूलाई अगाडि बढाउनु पर्यो।
बृहत सांस्कृतिक तथा शुभकामना आदान प्रदान कार्यक्रम अन्तर्गतको हाम्रो यो लामा बोन्बो र ताम्माहरूको झाँकी सहितको हाम्रो र्याली यो मञ्चमा प्रवेश गरिसकेको छ। हाम्रा अभिभावक तथा आजका कार्यक्रमको प्रमुख अतिथि सहितको यो र्याली मञ्चमा प्रवेश गरिसकेको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूले सम्पूर्णले ताली बजाएर, गड्डा ताली बजाएर यो र्यालीलाई स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। 2861औँ धुल्लो सापुग्री लो सोनाम ल्होछारको उपलक्ष्यमा आयोजित यस बृहत सांस्कृतिक कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रम अन्तर्गत हाम्रो औपचारिक कार्यक्रमको पूर्व सन्ध्यामा हाम्रो लामा बोन्बो ताम्मा सहितको हाम्रो र्याली यो मञ्चमा प्रवेश गरिसकेको छ। आदरणीय जनसमुदायहरू, म अब छिट्टै नै यस बृहत कार्यक्रमलाई औपचारिकता प्रदान गर्न गइरहेको छु। आदरणीय जनसमुदायहरू, हामी औपचारिक कार्यक्रमलाई सकभर छोटो बनाउने प्रयत्न गर्नेछौँ। हामीलाई मनोरञ्जन प्रदान गर्नका लागि थुप्रै राष्ट्रिय स्तरका कलाकारहरूको यहाँ उपस्थिति भइसकेको छ। तसर्थ औपचारिक कार्यक्रमलाई सकेसम्म छोटो बनाउने प्रयत्न गर्नेछु। आदरणीय ताम्मा तथा बोन्बोका यस झाँकीमा सरिक आदरणीय मित्रहरू, तपाईँहरूको प्रस्तुतिलाई पनि हामी यो कार्यक्रमको बिचमा जोड्ने नै छौँ। अहिले तपाईँहरू यथास्थान।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो।
धन्यवाद प्रमुख अतिथि। जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि अनुरोध गर्दछु। सबै महानुभावले जोरदार ताली बजाइदिनु होला। अतिथि आसन ग्रहणको क्रमलाई जोड्ने क्रममा म सुनापति गाउँपालिकाका
मनाउँदैछौँ भन्दाखेरि भर्खर हामी एउटा ल्होछारको महत्त्व बुझ्दैछौँ। यो ल्होछार मनाउनका निमित्त, यो ल्होछार यसरी यो गाउँको आँगनसम्म ल्याउनको निमित्त हामीले धेरै सङ्घर्षहरू गरेका छौँ, धेरै आन्दोलनहरू गरेका छौँ, धेरै यो ल्होछार प्रेमी अर्थात् यो समुदायहरूले ल्होछार मनाउनको निमित्त हामीलाई एउटा पर्वको निमित्त, यो सांस्कृतिक पर्वको निमित्त बिदा चाहिन्छ र यो सांस्कृतिक पर्व मनाउनको निमित्त एउटा वातावरण बनाउनु पर्छ भनेर राज्यका सामु हामीले धेरै अनुरोध, धेरै निवेदन, धेरै हामीले आन्दोलनहरू गऱ्यौँ। त्यसका बावजुद आज हामी बल्ल यो ल्होछारलाई एउटा चौरमा, एउटा सीमित जमात, सीमित एउटा व्यक्तिहरूको एउटा बीचमा हामी ल्होछार मनाउँदैछौँ। यो ल्होछारलाई साँच्चीकै तामाङ समुदायहरूले दसैँ मनाए जस्तै, तिहार मनाए जस्तै घर घरमा मनाउनु पर्ने थियो। आफ्नो आफन्तहरू बोलाएर, आफ्ना चेलीबेटीहरू बोलाएर, आफ्ना नजिकका आफन्तहरू बोलाएर साँच्चीकै हर्ष उल्लासका साथ आफ्नो घर घरमा मनाउनु पर्ने पर्व आज एउटा चौरमा सीमित।
शुभकामना, शुभकामना, ल्होछारको शुभकामना। सबैजना अगाडि आएर मजाले नाच्नु होला, आउनुहोस् आउनुहोस् सबैजना है त।
मञ्जुश्री सोनाम ल्होछार कार्यक्रमका अध्यक्षता गरिरहनुभएको अध्यक्ष सुजन तामाङज्यू र त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि सुनपति गाउँपालिकाका उपाध्यक्ष गीता विष्टज्यू र त्यसै गरी सुनपति गाउँपालिकाका प्रशासकीय अधिकृत सुरेश कुमार श्रेष्ठज्यू र त्यसै गरी वडाध्यक्षज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू र सम्पूर्ण मञ्चमा आसीन तह र तबकाका अतिथिज्यूहरू र आज यो कार्यक्रमलाई भव्य र साम्बा पत्रकार मित्र सम्पूर्णलाई सुनपति गाउँपालिकाको तर्फबाट, मेरो तर्फबाट नमस्कार, लसो फ्याफुल्ला। म धेरै कुरा यहाँ राख्न चाहन्न, किनभने समय यो ल्होछार कार्यक्रमको हिजो सुनपति गाउँपालिकाबाट सुरु हुँदाखेरि नै यस्तै हामीलाई थाहा थियो, किनभने यहाँ पनि मलाई 11 बजे आउनु भनेको थियो, 11 बजे होइन तपाईँहरूको त्यहाँ 2 बजे पनि सुरु हुँदैन भन्ने कुरो मैले गरेको थियो। त्यस्तै नै यहाँ फेरि आज पनि कार्यक्रम जुन खालको यहाँ सम्पूर्णलाई एउटा सोनाम ल्होछारको उपलक्ष्यमा एउटा नाचगान गर्ने, एउटा खुसियाली मनाउने क्रममा मैले धेरै बोल्दाखेरि राम्रो पनि हुँदैन। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने यो 28औं मञ्जुश्री मगरको पहिचान जोगाउनको लागि, यहाँ जात जाति धर्मको पहिचान जोगाउनको लागि सुनपति गाउँपालिकाले संरक्षण गर्नेछ, सम्पत्तिको रूपमा लिनेछ। त्यो मात्रै नभएर अघि जुन नेपाल झाँक्री सङ्घका अध्यक्षज्यूले भन्नुभयो तामाङहरूको एउटा सङ्ग्रहालय बनाउनु पर्छ भनेर उहाँले भन्नुभयो। तामाङहरूको मात्रै होइन, यहाँ सुनपतिमा भएका सम्पूर्ण जात जाति धर्मलाई संरक्षण गर्नका लागि हामी सम्पत्तिको रूपमा लिनेछ, यसलाई हामी छिटै सुरु गर्नेछ भन्दै म धेरै कुरा नराखिकन यो सोनाम ल्होछार कार्यक्रमको तपाईँहरूलाई शुभकामना दिँदै म धेरै धेरै धन्यवाद दिँदै, आयोजक समितिलाई पनि धेरै धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। लसो फ्याफुल्ला, नमस्कार।
थुजेछे, धेरै धेरै धन्यवाद। आजका यस सभ्य र भव्य कार्यक्रमका प्रमुख अतिथि तथा सुनपति गाउँपालिकाका अध्यक्ष आदरणीय ठुलोकान्छा तामाङज्यूलाई उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ शुभकामना मन्तव्यसहित त्यहाँबाट बिदा हुनुभयो। सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, अब हामी सांस्कृतिक कार्यक्रमको अब हामी भरपुर मनोरञ्जन लिने तवरबाट हामी तयारीमा छौँ र हाम्रो औपचारिक कार्यक्रम अब छिट्टै नै सम्पन्न हुनेछ। तसर्थ त्योभन्दा अगाडि म सतलिङश्वर माविका बहिनीहरूलाई आफ्नो नृत्यद्वारा मनोरञ्जन प्रदान गरिदिनुका लागि म मञ्चमा आमन्त्रण गर्दछु। अनिता चौलागाई, सबु तितुङ।
नैतिक रूपमा र सांस्कृतिक रूपमा जो आफ्नो जिम्मेवारीमा परेको जो जिम्मेवारी आफ्नो ढङ्गबाट वहन गर्नुभयो, त्यसका लागि हामी आयोजक टिमको तर्फबाट हृदयदेखि नै कृतज्ञता तथा आभार व्यक्त गर्दै यो 2861औँ ढुल ल्हो सोनाम ल्होछारको यो पावन अवसरमा तपाईँहरू सम्पूर्ण महानुभावलाई म सञ्चालक बुद्ध तितुङको तर्फबाट लासो फ्याफुल्ला ज्याबा डान्बा र शुभकामना दिँदै र अबको सांस्कृतिक कार्यक्रमको सञ्चालक चर्चित मोडल तथा कार्यक्रम सञ्चालक सुनिता लुङमालाई हस्तान्तरण गर्दै आजको यस सभ्य र भव्य कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म सुनापति गाउँपालिका वार्ड नम्बर 1 का यस सोनाम ल्होछार मूल आयोजक समितिका संयोजक आदरणीय सुदन घिसिङ समितिज्यूलाई म कार्यक्रम समापन गरिदिनु हुनका लागि अनुरोध गर्दै म पनि तपाईँहरू सामुबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद। लासो फ्याफुल्ला ल्होछारलाई ज्याबा डान्बा।
हाम्रो अब यो औपचारिक कार्यक्रम मात्र सकेको हो, त्यसपछि हाम्रो रमाइलो कार्यक्रमहरू बाँकी नै भएको हुनाले अहिले कार्यक्रम अझै पनि हाम्रो 2-3 घन्टा अझै कार्यक्रम हुने जानकारी गराउँदछु। सम्पूर्ण साथीहरू बस्दिनु होला, तपाईँहरू अब झन् रमाइलो गर्ने बेलामा हिँड्न थाल्नुभयो। मञ्जुश्री सम्वत 2861 डुल ल्होसारको अवसरमा सुनापति 1 गुन्सी भदौरेद्वारा आयोजित यस सोनाम ल्होसार कार्यक्रमका प्रमुख अतिथि सुनापति गाउँपालिकाका अध्यक्ष श्री ठुलकान्छा तामाङज्यू, त्यसै गरी यसै कार्यक्रमका विशेष अतिथि लामा गुरु गोम्छेन रेम्पर्जेज्यू, त्यसै गरी यसै गाउँपालिकाका उपप्रमुख आदरणीय भाउजू गीता विष्टज्यू, त्यसै गरी विशेष अतिथि यसै सुनापति गाउँपालिकाका प्रशासकीय अधिकृत सुरेश कुमार श्रेष्ठज्यू र त्यसै गरी यसै सुनापति गाउँपालिकाका पाँचै वडाका वडा अध्यक्षज्यूहरू र यस स्टेजमा विभिन्न तह तब्काबाट ड्यासमा आसीन पाल्नुभएका अतिथिज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णमा 2861औँ डुल ल्होसारको शुभकामना भन्न चाहन्छु। यस कार्यक्रमका 2861औँ डुल ल्होसारको कार्यक्रममा यहाँ उपस्थित भएर हाम्रो कार्यक्रमलाई राम्रो सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दिदीबहिनी दाजुभाइ अतिथिज्यूहरू, हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका कलाकार साथीहरू र बोन्बो ताम्बा पुलिस प्रशासन सम्पूर्णलाई म अब धेरै भाषण नदिकन यहाँहरू सम्पूर्णलाई हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिन उपस्थित हुनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै आजको औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै सुनिता लुम्बाज्यूलाई अबको यो माइक्रोफोन हस्तान्तरण गर्दै अनौपचारिक कार्यक्रम उहाँलाई चलाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त, धन्यवाद।
सम्म एउटा पोइ पाएको छैन। किन पाएन, कसरी पाएन, के को लागि पाएन, यो कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म म मेरो गुनासो पोखाउनेछु। जति गुनासो पोखाए पनि एक्लै मर्न लेखा छ कि क्या हो है, गाह्रो छ। त्यसैले यो रामेछापको हामी यहाँनिर सुनुपाती 1मा आइपुगेका छौँ। रमाइलो पनि गरौँ यसो होइन, न ल्होछारको मौकामा केही चुरिहाल्छ कि है। ल सोल्टीहरू पनि नजिक नजिक आइरहनु भएको छ। म आफ्नै गीतबाट सुरुवात गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ कलाकार साथीहरूलाई स्टेजमा बोलाइहाल्न चाहन्छु र उहाँहरू सँगसँगै हामी रमाइलो गर्छौँ, हुन्छ? यति बेला गायक अभिषेक तामाङ, मिस तामाङ, रिया लामा। स्याबास। स्याबास। स्याजी।
सबैजना तामाङ हुनुहुन्छ त? हुनुहुन्न है? ल्होछारला लानान लानान ज्याबुडान बा, ह्याप्पी ल्होछार। अब लुम्बा स्या त दुईजना हुनुहुन्छ, अब रामेछापको सोल्टीहरूले आँट्नु पर्यो नि, के कसो? खोइ त सोल्टीहरूको जोस देखेन है मैले। यति राम्रो जोबन लिए लुम्बा स्याले दिन्थे बरु, वा वा भन्नु नि त। यति राम्रो जोबन लिए लुम्बा स्याले दिन्थे बरु, जति हेरे उति ह्यान्डसम लाग्ने किन हो अर्काको पोइहरू। अब सोल्टीहरू सिङ्गल हुनुहुन्छ भने आफ्नो, हामी पनि सिङ्गलै छौँ नाना र म, होइन? अब धेरै कुरा त गरिरहन समयले साथ नदेला होइन, प्रस्तुतिहरू धेरै नै बाँकी छ। रामेछाप भ्योनु गदे गदे जीवा लाई लाई भनजी सेमलातम सोइ सोइ भनजी माया जल माया जल सोइ सोइ बिसैनो झिल्केसे बरु बरिया खामुयम झिल्केसे बरु बरिया खामुयम तोरेङ रङ बाला नीला आत्लासी झिल्केसे बरियामी सौता मुसैङा नीला। के कसो?
सबैजना नाच्नु है हजुर।
रमाइलो भयो। यता हाम्रो आमाहरू पनि नाच्नु भएको छ, त्यही भएर चाहिँ अझै स्लो टाइपको गीत गाउन मन लाग्यो मलाई। मेरो एकदमै पुरानो गीत बिरथान बाला कमसरी नौ नौ थे मल्लामसरी भन्ने गीत गाउँछु, बजाइदिनु होला। बिरथानबा भन्ने छ।
दाइ, यो भिडियो बनाउनु त दाइ।
ढुङ्गा पाको म छोरो गाउँको त म पनि झिल्किने हो। ए ढुङ्गा पाको म छोरो गाउँको त म पनि झिल्किने हो। भागेर नजाने भएदेखि सागुर स्याल गरेर ल्याउला। आउने त मङ्सिर महिनामा डोलीमा चढे लैजाउला। आउने त मङ्सिर महिनामा डोलीमा चढे लैजाउला। गाउँ सेलो जुहारी ह्राङबा दिमुला सहररी BMW ख्रेला गैरहररी फैफुइया लौले, फैफुइया लौले। काजीला कोला ङा हिन्गले, ए काजीला कोला ङा हिन्गले।
ढिलाइ नगरिकन स्टेजमा बोलाइहाल्न चाहन्छु। डहु स्कुलबाट हुनुहुन्छ अपेक्षा श्रेष्ठ, कोशिला तामाङ, अनुजा पुलामी मगर, धनमाया तामाङ, उहाँहरूको लागि जोरदार ताली।
ताल, ताल। ङाइ पिन्ना ताल।
हामी त सैलुङ्गे चेम्बा हो, मन मिले पिरती लाउने हो। गोलाका फेदा मेरो त घर, घर चाहिँ मेरो अधिकारी। मैचाङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती। मैचाङले हुन्छ भनेदेखि लगाइदिउँला माया पिरती।
व्यक्तित्व गायक संयोग योजन।
काख्रेला कोबो कोबो पोखरीला स्याउ तिनीमा ह्याल ह्याल मुना धोब धोब छामेगादे म्राङमा सेमा जोब जोब हिँड्न गएन र तारेम जाकी वाइ तामाङ चाहिँ डम्फुलो बारे जाकी राङ निदलाउ हायो मोला बाबु युरी ओनमा धङ्गबो धुयुरी ओनमा धङ्गबो धुयुरी पिङदोर्जे सेङ थानजिङ अम्बो सिंगला चुडमफु श्यामामी काखरे लगो रङबा हिन ज्ञान हो श्यामामी काखरे लगो रङबा डम्फुला प्लाग धुङ थालरीमी ह्याङ तामाङमी स्याइ मनबा याङ हिन ज्ञान तिनीला ल्होछार मेलारी खब भदाउरे कोरबारी आस्याङला जामे बोरबारी। ओके, सबैजना नाच्नुपर्छ है। आउनु सबैजना त।
गायिका निर्मला थोकरलाई आउनुहोस्, एउटा माइक पनि चाहियो, डुएट सङ हो यो। अनि त्यो डुएट सङ बहिनीले अघि नै तपाईँहरूलाई दिनुभएको छ, यो गीत हामी प्रयास गर्नेछौँ। र त्यसपछि म अलिकति ब्रेक लिएर है, ब्रेक लिनुपर्ने भयो। हेर्नु न यहाँ अब 40,000। ल ठिक छ, अब हामी यो डुएट सङ गाउँदैछौँ। त्यसपछि मेरो प्यारी आँगा अब सुनितालाई अब यतिखेर दिनै पर्ने भयो। अघि फुल भए म हाँगा हो कि होइन? सुनिता तिमी फुल भए म हाँगा, सुनिता तिमी भैँसी भए म राँगा हो कि होइन? अब
सन्चै हुनुहुन्छ? ल नाच्नुपर्छ है त। ढिलो नगरी अब नाचौँ है, समय पनि समयले नेटो काटिसक्यो। भए पनि तपाईँहरूलाई धेरै धेरै ल्होछारको ज्याबा डाङ्बा। ल नाचौँ है त दिदीबहिनी हो, नाचौँ है त। है त च्याङ्बाहरू नाचेको।
मातेको एउटा कुरा भनिहाल्न मन लाग्यो, लुम्बस्या रहेछ नभन्नु होला मातेको, भुँडी मात्रै ठुलो यो योन्जन त के साह्रो पातेको। अघि त अति भन्यो नि त, अन्त मनमा लिएर बसेको थिएँ क्या है। ल ठिकै छ, अब ढिलाइ नगरिकन अब के गर्नु, दुई दुईजना गायकज्यूहरू हामी माझमा आउँदै हुनुहुन्छ, दगुर्दै दगुर्दै यहाँनिर मी पनि सकिसक्यो, गाह्रो छ अब है। खै के अब खोलामा आइपुग्दा यहाँ मान्छे चाहिँ दुईजना रहला जस्तो छ है, तैपनि हामी पर्खाइमा छौँ, एकैछिन भयो भने कुरौँ। अब सिधा बोलिदिएको, अब उहाँहरू आउँदाखेरि यहाँ सबै सकिसक्छ जस्तो छ है, टाढा टाढाबाट आउनु भएको छ। ठिकै छ, हामी 5-10 जना भए पनि रमाइलो गर्छौँ है। भन्दै नृत्य प्रस्तुत गर्नको लागि स्टेजमा बोलाउन चाहन्छु राम्री मान्छे, राम्री आमा सोनी लामा। र यसपछि हाम्रो कविता दोङ आमा स्टेजको यो दाहिने साइडमा टेक्निकल पार्टमा आएर सम्पर्क गर्नुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कविता दोङ। मान्छे पनि लामो, प्रस्तुति पनि लामो है। बोलाइहाल्न चाहन्छु। अघि मैले बहिनीलाई अनुरोध पनि गरिराखेका थिएँ। यति बेला भूमिका नबाँधिकन समयलाई मध्यनजर गर्दै स्टेजमा आफ्नो नृत्य प्रस्तुतिको लागि बोलाउन चाहन्छु बहिनी कविता दोङ।
लागि फेरि पनि डाइनामिक डान्स ग्रुपका भाइ बहिनीहरूलाई स्टेजमा, अहिले चाहिँ बहिनीहरू मात्रै हो, भाइहरू मात्रै गाह्रो छ मलाई। ल ठिकै छ, जे भए नि ग्रुपभित्र भएपछि भाइ।
Yong tana tana yong ba mi mai ma layang ji jeba jeba chame ruktama hoye gadi jana chusem furtangji।
तिमीहरूको टिम।
जयन्त लामा दाको शब्द सङ्गीतमा रहेको रिमिक्स गीत सेर्बिनी दिदी क्याबिन राम्रो नाचेको राम्रो भन्ने गीत गाउन चाहन्छु। त्यसपछि आलु र तामा छेपारोलाई जामा यहाँ धेरैले फरमाइस गर्नुभएको छ। मेरो आदरणीय मामा अमर मामाले पनि त्यो गीत भन्नुभएको छ, त्यो गीत म अन्तिममा गाउन चाहन्छु। सो सेर्बिनी दिदी बजाइदिनुहोस् ल। सबैजना अलिकति अगाडि हुनु त, अलिकति अगाडि हुनु न। यहाँ आँगेले जामेको देखाउँछु चाहिँ। यहाँ मेरो आशा दिल खोलेर नाचौँ, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ, हो कि होइन? सेर्बिनी दिदी क्या बिना राम्रो नाचेको राम्रो साहैली हल्लाउँदै जरकुमा भइरहन्छ मारौँ। तामाङनी आँगा क्या बिना राम्रो नाचेको राम्रो साहैली हल्लाउँदै जरकुमा भइरहन्छ मारौँ। लस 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 नाचेको देख्दा हाँसेको देख्दा साहैली मन भयो कुरुङ्गा भइरहन्छ मारौँ। लस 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 नाचेको देख्दा हाँसेको देख्दा साहैली मन भयो कुरुङ्गा भइरहन्छ मारौँ। म आउँछु है, अब केही आउँछ है। यहाँ आसेनको छोरीहरूसँग नाच्नु पर्यो। ल है, ल है सबैजना कम। गलामा सिमाला आङ्गी र बाङ्दे लाएर, गलामा सिमाला आङ्गी र बाङ्दे लाएर हिँड्दा साहैली या राम्री चिटिक्कै भइरहन्छ मारौँ। गलामा सिमाला आङ्गी र बाङ्दे लाएर हिँड्दा साहैली या राम्री चिटिक्कै भइरहन्छ मारौँ। छुर्पीको दाना बिसिन्छ आँखा देखेर लैलाई साहैली म भए भुतुक्कै भइरहन्छ मारौँ। छुर्पीको दाना बिसिन्छ आँखा देखेर लैलाई साहैली दुनियाँ भुतुक्कै भइरहन्छ मारौँ। कस्तो लागिरहेछ है?
माइतीको घरमा हुर्केको चेली साइली साइपारो मेरो मेलो है रुङसेमा रुङ। सबै इन्जोय गरौँ, रमाइलो गरौँ है सबैजना है। सबैजना मजाले नाचौँ है। मसँगै गाउने है, सबैजना मसँग गाउने। आलु र तामाङ हजुर छेपारो लैजाम फ्यात्तोलाई इसको, आहै फ्यात्तोलाई इसको, ए तामाङ छेपारो लैजाम फ्यात्तोलाई इसको, आहै फ्यात्तोलाई इसको। कमल फुलको हजुर बास्ना मात्रै चल्छ, कता होला त्यसको बोट, आहै कता होला त्यसको बोट। ए फुलको बास्ना मात्रै चल्छ, कता होला त्यसको बोट। के कसो हो? रमाइलो गरौँ। साथी पोखराको भाले हजुर काशी जान थाले पोथीको बन्धन, आहै पोथीको बन्धन, ए भाले काशी जान थाले पोथीको बन्धन, आहै पोथीको बन्धन। साथ भनिया मित्र हजुर छैन इष्ट मित्र धनेश्वरमा एउटा आहै धनेश्वरमा एउटा ए मित्र छैन इष्ट मित्र धनेश्वरमा एउटा आहै धनेश्वरमा एउटा। पोखराकी साइनी बहिनी बोलाइ मात्र बसे चौक्याले। ल है, मैले के गर्नु, सबैजना हातमाथि, सबैजना हातमाथि। Thank you, thank you. ल केटा आयो, आयो। हिमालय झुली हजुर पारिपट्टि झुली घाम लाग्यो घमाइलो, आहै घाम लाग्यो घमाइलो, ए झुली पारिपट्टि झुली घाम लाग्यो घमाइलो, आहै घाम लाग्यो घमाइलो। मौरीको नानो हजुर मरिकेछ नानो गरिराखौँ रमाइलो, आहै गरिराखौँ रमाइलो, ए नानो मरिकेछ नानो गरिराखौँ रमाइलो।
उहाँ मान्छे त ह्यान्डसम हुनुहुन्छ। मेरो बाबा जुन गीत गायो त्यही मिठो हो कि होइन? गीत गाउनकै लागि जन्मिनु भए चाहिँ लाग्छ उहाँ काभ्रेले ठिटो। मान्छे पनि ह्यान्डसम हुनुहुन्छ उहाँ, आवाज त झनै मिठो। सानादेखि ठुलासम्म, वृद्धदेखि वृद्धसम्म सबैसँग फिट हुने, सानादेखि ठुलासम्म, वृद्धदेखि वृद्धसम्म सबैसँग फिट हुने, उहाँको आवाजमा जुन गीत गायो त्यही गीत हिट हुने हो कि होइन? आज उहाँको गीत हामीले गर्नुहुन्न मिसिङ, हो कि होइन? आज उहाँको गीत हामीले गर्नुहुन्न मिसिङ। पक्कै पनि यति बेला प्रस्तुतिको लागि बोलाउन चाहन्छु लोकप्रिय गायक सञ्जीव घिसिङ। सक्नु भएको छ, उहाँको लागि फेरि पनि जोरदार ताली।
लसो फ्याफुल्ला। ढिला भयो, त्यसको लागि क्षमा चाहन्छु है त। सिन्धुलीदेखि आउँदा अलि ढिला भयो आउँदा आउँदै, त्यसको लागि मनैदेखि नै आयोजक टिमप्रति क्षमा माग्न चाहन्छु। नाच्नुपर्छ है त हजुर, अलि अगाडि आइदिनु पर्यो सबैजना, हुन्छ? मञ्जुश्री सम्बन्ध 2861 डुल चापोख्री लो को अवसरमा यहाँ आउनुभएका सम्पूर्ण रामेछाप भदौरेका सम्पूर्ण जोज्याले नानाङा आस्याङ आङे मेमाम सबैजनालाई ह्याप्पी सोनाम ल्होछार। आरामै हुनुहुन्छ नि? मलाई निमन्त्रणा गर्नुहुने यस आयोजक टिम, मेरो आदरणीय दाई प्रतीक घेसुर दाई लगायत हाम्रो सम्पूर्ण आयोजक टिमलाई thank you so much भन्दै अब नाचौँ ल।
गोपेच कुरा सुटुकै नगर मैचाङ हल्लैले, गोपेच कुरा सुटुकै नगर मैचाङ हल्लैले, तामाङको छोरो म कन्या पिरती लौकी सल्लैले, कोदो गोजिरमा तुम्बालाई तुम्बालाई मन पर्यो मैचाङ चङ्बालाई, कोदो गोजिरमा तुम्बालाई मन पर्यो मैचाङ चङ्बालाई। सबैजना हात माथि प्लिज। बोलेको कुरा पुर्याउँछ झिल्केले बोली फेर्दैन, हो कि होइन? बोलेको कुरा पुर्याउँछ झिल्केले बोली फेर्दैन, मन पर्यो मैचाङ कताको मायामा जातपात हेर्दैन, खानी खोला काभ्रे मेरो घर मेरो घर, तामाङको छोरो घिसिङ घर, खानी खोला काभ्रे मेरो घर, तामाङको छोरो घिसिङ घर। हल्ला गरिदिनु पर्यो सबैजनाले। यो मनले रोज्यो तिमीलाई नगर चिन्ता मैचाङ हुन्छ कि हुँदैन मैचाङ? यो मनले रोज्यो तिमीलाई नगर चिन्ता मैचाङ हो, समाजको चिन्ता नगर शेर्पा र तामाङ एउटै हो, को आउँछ बिचमा हेरौँला हेरौँला, को आउँछ बिचमा हेरौँला।
कस्तो लाग्यो हजुर? पैसाला बिटोला विश्वास लाउले मैचाङ ङाला जागिर पल्टनला मारला चुरा यो खेलन डल्ला। कुन गीत गाइदिउँ? हङकङदेन युरोपरी ङन्से मी बिजनेस लमुला। नाच, नाच, नाच पुरा सबैजना। साँच्चै, साँच्चै। अब अम्ला नाथन्बा हाजी होइन नि जुजाले। हो, अब अम्ला नाथन्बा हाजी होइन नि जुजाले। तो बाजे तम्पङला आतो बतम माले रामेछापला हिन्ना किङ, हिन्ना किङ। तामाङला ङन्नी एभ्रिथिङ। ओ रामेछापला हिन्ना किङ। तामाङला ङन्नी एभ्रिथिङ। सच है, सच है, नक्कली सच है, सच है, नक्कली सच है। ल है। अलि जोस निकाल्नु पर्यो। एकलौटी राज लाभा सिन्धुली नम्सल गिरिराजा। हो, एकलौटी राज लाभा सिन्धुली नम्सल गिरिराजा। सङ्कल्ला खोलादा आसे बमङ्ग बजा। मरिन सोगन बस्ती नै बस्ती। सन्ना चर्चा प्रशस्ति। ओ मरिन सोगन बस्ती। सन्ना। यता सम्झेर नाचिदिनु होला प्लिज। च्यागो च्यागो सम्धिगदे उते छमिसे च्यामुला। तङ्ग्याप्सेला रिनाङरी कोठेला रामे छनिला। मिला खुइचा परदेशमा फेरि तेपेन क्यालो तनिला हैन? कुन गीतमा नाच्ने अब? कालिन्डली साङाला कानभन्बा। सुनबा। सबैजना गाउनु त। सुनबा, सुनबा। लि आछा सैलासे, लि आछा सैलासे। माया पिन्ना, हो माया पिन्ना। मिचिमलासे सुनबा हङकङ बजारला। ओके, सुनबो ट्र्याक बजाइदिनु त। सबैजना यता पनि प्लिज हात माथि गरिदिनु त। सच है, सच है, ल है, ल है। साँच्चै उफ्रिनु पर्यो हौ। बेरोजगारी मायालाई जबलाइले, बेरोजगारी मायालाई जबलाइले, बङ्क शैली गफलाई कि लभलाइले, सुनबो हङकङ बजारला, सुनबो हङकङ बजारला, लि आछा सहिलासे एक दुई हजारला, लि आछा सहिलासे एक दुई हजार। माया पिन्न साइलासे खचुरी, माया पिन्न साइलासे खचुरी, मेचिमलासे चबलाला टुकुरी।
भर्खरै मात्रै लामो यात्राबाट आएर यति धेरै गीत गाएर हजुर नचाउनु भयो। आउनुहोस् आदरणीय ज्योज्यो, एकदमै मेरो प्यारो ज्योज्यो, ख्यालठट्टा गर्ने क्रममा कसैको मनमा नकारात्मक ठेस पुग्न पुगेको छ भने आफ्नै चेलीबेटी, आफ्नै सोल्टिनी सम्झेर माफी दिनुहोला भन्न चाहन्छु। र त्यसै गरी यति ठुलो कार्यक्रम आयोजना गर्नुहुने ल्होछार मूल समारोह समिति सम्पूर्ण आयोजक टिमलाई सम्मान व्यक्त गर्न चाहन्छु। मेरो हृदयदेखि नै आभार प्रकट सँगसँगै धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै एकदमै कोरियोग्राफर प्रतीक न्यासुरजीलाई पनि सम्झिन चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यति राम्रो साउन्ड सिस्टम रहेको होल युनिटलाई पनि धन्यवाद, एकदमै साथ दिनुभयो, धन्यवाद व्यक्त गर्न चाहन्छु। स्पेसल्ली यहाँ जतिजना हुनुहुन्छ सबैजनालाई उडी उडी चुप्पा दिँदै धन्यवाद दिन चाहन्छु है। भन्दै ज्योज्योको प्रस्तुति बाँकी नै छ, तर यति बेला यो स्टेजलाई चाहिँ कन्ट्रोल गरिदिनुका लागि, यो कार्यक्रमलाई अझ अगाडि बढाइदिनुका लागि एकदमै मेरो प्यारी बहिनी रिया लामालाई स्टेजमा आइदिनुका लागि हार्दिक अनुरोध गर्दै, नमरी बाँचे कालैले साँचे आगामी दिनहरूमा भेट्ने बाचाका साथ रिया लामालाई यो माइक हस्तान्तरण गर्दै यो मञ्चबाट म सुनिता लुम्बा बिदा हुन चाहन्छु। लासो फ्याफुल्जे।
लासाको काको रे मुङ्गाको माला त भोटाको, सोना त लासाको, चुरा र धागो मधेसको, गैला त खसाको, ल्याइदिने च्याङ्बा कहाँ होला, ल्याइदिने च्याङ्बा कहाँ होला। के छ च्याङ्बाहरू अनि मैच्याङहरू? ओके, लासो फ्याफुल्जी, मेरो नाम रिया लामा स्याङतान। सन्चै हुनुहुन्छ? ओके, तपाईँहरूको यो जोस जाँगरको चाहिँ दुईटा कारण हुनसक्छ है। एउटा चाहिँ आइरक थुङ्सी, अर्को चाहिँ
छेउछेउ आउने जिउ गर्ने भन्नेको थरी पर्ने, छेउछेउ आउने जिउ गर्ने भन्नेको थरी पर्ने, च्याङ्बाको के के होला, च्याङ्बाको के के होला, अर्काको छोरीको मन चोर्ने, अर्काको छोरीको मन चोर्ने।
एउटा समय थियो जहाँ राणा शासनले चाहिँ हामीलाई तामाङ जातिलाई चाहिँ मासिन्या मतवाली भनेर चाहिँ वर्गीयकरण गरेर राख्नुभएको थियो हो। त्यही तामाङ जाति चाहिँ जसलाई मारे पनि कुनै पनि कानुन नलाग्ने, जसलाई चाहिँ जे गर्दा पनि हुने होइन, जसलाई चाहिँ पिपाभन्दा माथिको चाहिँ के भन्छ जागिर पनि नदिने, त्यो जातिबाट चाहिँ आज हामी यो ठाउँमा यसरी ल्होछार मनाउँदैछौँ। हामी सबै सम्पूर्ण देशभरि छरिएर बसिरहनु भएको तामाङ जातिको लागि एकचोटि सबैजनाले हल्ला गरिदिनु होला। यति मात्र हल्ला हो त तामाङहरूको? ओके, ढिला गरौँ कि नगरौँ? मलाई त ढिला गर्नु मन छ कि कस्तो राम्रो राम्रो ह्यान्डसम ह्यान्डसम च्याङ्बाहरू छ है त, हेर्न मन लाग्छ। अय्यो, तर हेर्न त मन लाग्छ, के गर्नु, तर मेरो ब्रेकअप हुन्छ कि भन्ने पनि डर लाग्छ हो। तर ब्रेकअप भए पनि डर मान्नु चाहिँ पर्दैन जस्तो लाग्छ है म जतिकोले। दुईटा त डिजर्भ गर्छु होला है। ओके, सुने हो खुकुरी होइन कर्दाको। ओके, अरू कुन कुन गीत सुन्नु भएको छ जीवन बमजनको? हो, अघि भर्खर उहाँहरूले नृत्य गर्नुभएको टुर्लुङ्गे टुङ्गा पनि उहाँको रहेको छ। र पछिल्लो समय मेरो म्युजिक भिडियोहरू हेर्नु भएको छ? ओके, भकारे बुन्ने, भन भन च्याङ्बा, यो गीतहरूको चाहिँ शब्द रचना चाहिँ मेरो प्यारो आदरणीय मामा जीवन बमजन मामाकै रहेको छ। अहिलेको समयमा धेरै हिट गानाहरू उहाँको लिरिक्समा रहेको छ भने उहाँले आफैले पनि।
संसार
भेटौँला ल्होछारमा अर्को साल नभए सम्झना। ओहो, ल आज मैले कुसुमे रुमाल पाउने है त चिनो। प्रतीक सर कता हुनुहुन्छ? ओके, आजको कार्यक्रम समापन गरिदिनु हुन आजको यस कार्यक्रमको सभापति सुजन घिसिङ ज्यूलाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
अलि अगाडि आइज।
हुनुहुन्छ एसए साउन्ड सिस्टम, त्यसै गरी कलाकार साथीहरू, पुलिस प्रशासन, यहाँ उपस्थित अर्को क्याटरिङको साथीहरू र यहाँ स्वयंसेवक साथीहरू, मेरो अग्रज व्यक्तित्वहरू सम्पूर्णलाई आज यति धेरै यो कार्यक्रम सभ्य र भव्य बनाइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै हृदयदेखि नै म मेरो व्यक्तिगत तर्फबाट र यस आयोजक तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मैले अघि पनि औपचारिक कार्यक्रम त समापन गरिसकेको थिएँ। अब आजको नमरी बाँचे कालैलाई साँचे, फेरि अर्को वर्ष हामी यसरी नै यही चौरमा भेट्ने नाच्ने बाचा गर्दै आजको यस 2861 सोनाम ल्होछारको बृहत सांस्कृतिक कार्यक्रम 2081 यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।